टिकटक अनब्यान साथीहरू, नेपालमा अब टिकटक खुलने भयो। जसरी नै सरकार चेन्ज भयो, ओली सरकार आयो भने तपाईँहरूको अहिले टिकटक प्रतिबन्धबाट हट्ने सङ्केत देखिएको छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा धेरै न्युजहरू आइसकेको छ कि टिकटकको प्रतिबन्ध हटाउनलाई सरकार सकारात्मक सोच गरेको छ र धेरै यो खुसीको खबर छ टिकटक युजरहरूको लागि। जति पनि टिकटक युजरहरू भिपिएन र डिएनएसबाट तपाईँहरू चलाउन सक्नुहुन्थ्यो भने अब बिना भिपिएन र डिएनएसबाट तपाईँहरूले चलाउन सक्नुहुन्छ। किनभने नेपाल सरकारले अहिले तपाईँको टिकटकको प्रतिबन्ध हटाउन लागि केही मिटिङ र मन्त्री परिषदको बैठकहरू पनि बसेको रहेछ अस्तिको दिनमा। त्यही भएर टिकटक तपाईँको नेपालमा छिटै नै तपाईँले खुल्न सक्छ। लगभग तपाईँहरूको टिकटक बन्द भएको लगभग 9-10 महिनासम्म भइसक्यो। अस्तिको नै तपाईँको कार्तिक 27 गते जतिको टिकटक नेपालमा ब्यान भएको थियो, त्यति बेला थियो हाम्रो प्रचण्ड सरकार। हाम्रो टिकटक युजरहरूको दुःख नै भएको थियो जति बेला ब्यान भएको थियो। र अहिले तपाईँहरू नेपालमा टिकटक अनब्यान हुन्छ भने धेरै राम्रो राम्रो टिकटकमा अपडेट पनि आउँछ भने तपाईँको नेपाललाई अपडेट दिएर मोनेटाइजेसनको लागि पनि सपोर्ट गर्छ टिकटकले। किनभने अहिले 4-5वटा कन्ट्रीमा मात्रै टिकटक मोनेटाइजको अप्सन छ भने पछिको दिनमा नेपालमा टिकटक ओपन भयो भने तपाईँहरूको नेपालमा पनि तपाईँहरूलाई टिकटकको मोनेटाइज अप्सन ओपन गरिदिन्छ र तपाईँहरू भिडियो बनाएको मार्फत तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ। त यो भिडियो तपाईँहरूको लागि यो जानकारी दिइरहेको छु कि टिकटक एकदमै छिटो तपाईँहरूको खुल्ने भइरहेछ। किनभने तपाईँहरू गएर न्युज पनि हेर्न सक्नुहुन्छ र हाम्रो पात्रोमा म अस्ति नै न्युज पनि हेरेको थिएँ कि टिकटकको प्रतिबन्ध हटाउन लागि नेपाल सरकारले सकारात्मक सोच राखेको छ। र हालै तपाईँको एनसेलले वाइफाईहरूले पनि तपाईँको सरकारलाई प्रेसर गरेको छ भने टिकटकलाई तपाईँहरू ओपन गर्नु, हाम्रो चाहिँ डाटा लस भइरहेछ, व्यापार घाटा भइरहेछ, 1 अर्ब 2 अर्बको सालाना मेरो लस भइरहेछ। एनसेलले पनि विज्ञप्ति जारी गरेको थियो अस्तिको दिनमा कि टिकटक बन्द भएको कारणले हामीले यतिको लस पनि बेहोर्न सकेको छु। त्यसैले नेपाल सरकारले चाहिँ यो टिकटकमाथि प्रतिबन्ध लागेको हटाउन चाहिँ सकारात्मक देखियो छ। र टिकटक कम्पनीले पनि नेपाल सरकारले पटक पटक चिठी काट्दा पनि त्यति बेलाको हाम्रो माओवादी सरकार, प्रचण्ड सरकारले चाहिँ ध्यान दिएन। तर अब चाहिँ सायद लागिरहेछ कि ओली सरकारले टिकटकमाथिको प्रतिबन्ध छिटै नै फुकुवा गरेर नेपाललाई चाहिँ टिकटकलाई पूर्ण रूपले सञ्चालन गर्नेछ। यस्तै भिडियोहरूको लागि, यस्तै जानकारी वचको भिडियोहरूको लागि तपाईँ मेरो वाइटी च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो सेयर गरेर सबैलाई जानकारी गरिदिनु होला। हस्, जय नेपाल, धन्यवाद।